नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। सर्वोच्च अदालतले व्यक्ति हत्यामा जन्मकैदको सजाय पाएका माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेललाई 7 दिनभित्र पक्राउ गर्न सरकारलाई निर्देशन दिएको छ। जन्मकैदको सजाय पाएर पनि फरार रहेका ढुङ्गेल विरुद्ध परेको अवहेलना मुद्दामाथि सुनवाई गर्दै सर्वोच्चले पुरानो फैसला कार्यान्वयनका लागि सरकारलाई निर्देशन दिएको हो। सर्वोच्चले आज प्रहरी महानिरीक्षक प्रकाश अर्यालका नाममा आदेश जारी गर्दै 7 दिनभित्र पक्राउ गरी सम्बन्धित कारागार चलान गर्न र त्यसको प्रतिवेदन अदालत सामु प्रस्तुत गर्न आदेश दिएको हो। सर्वोच्चले फैसलामा भनेको छ, अदालत र फैसला गर्ने न्यायाधीश विरुद्ध दोषीले अमर्यादित, आपत्तिजनक र भौतिक आक्रमण जस्ता धम्की दिने र कानून कार्यान्वयन गर्नुपर्ने निकायहरू मूकदर्शक बन्ने स्थिति रहेमा यस मुलुकमा अदालत रहनु वा नरहनुको कुनै अर्थ रहँदैन। यस्तै सर्वोच्चले विभिन्न मुद्दामा भएका फैसला कार्यान्वयनमा अविलम्ब पहल गर्न सरकारलाई निर्देशन दिएको छ। गम्भीर प्रकृति लगायत अधिकांश मुद्दाको फैसलामा भएको ढिलाइले पीडित थप अन्यायमा परेको भन्दै सर्वोच्चले फैसला कार्यान्वयनमा गम्भीर हुन प्रधानमन्त्री पुष्पकमल दाहाललाई आज पत्रचार गरेको हो। माओवादी केन्द्रका नेता ढुङ्गेललाई जन्मकैदको फैसला भए पनि कैद भुक्तानी पूर्ण रूपमा नभएको भन्दै अदालतले फैसला कार्यान्वयनका लागि प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको छ। 2055 सालमा ओखलढुङ्गाका उजन कुमार श्रेष्ठको हत्यामा ढुङ्गेलको संलग्नता प्रमाणित गर्दै सर्वोच्चले 2066 सालमा उनलाई सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको थियो। सर्वोच्चले बारम्बार उनलाई पक्राउ गरी बाँकी कैद भुक्तानीका लागि गृह प्रशासन, प्रहरी प्रशासन लगायतको ध्यानाकर्षण गराए पनि कार्यान्वयन नभएपछि सर्वोच्चले आज प्रधानमन्त्री दाहाललाई नै पत्र पठाई फैसला कार्यान्वयनका लागि निर्देशन दिएको हो। फैसला कार्यान्वयनमा भएको ढिलाइले अदालतको मानमर्दन भएको बताउँदै सर्वोच्चले विभिन्न समयमा भएका फैसला कार्यान्वयन अनिवार्य रहेको ठहर गरेको हो। सर्वोच्चको फैसला अनुसार ढुङ्गेलले अझै 12 वर्ष 5 महिना 22 दिन कैद भुक्तान गर्न बाँकी छ। सर्वोच्चले मुद्दा फैसला गर्ने न्यायाधीशलाई आक्रमण गर्ने धम्की दिनु अदालतको अवहेलना भएको भन्दै कारबाही प्रक्रिया समेत अगाडि बढाउन महानिरीक्षक अर्यालका नाममा आदेश दिएको छ। सर्वोच्चले ढुङ्गेललाई कारागार चलान गरेपछि अवहेलना मुद्दामा कारबाही गर्न पर्ने नपर्ने बारे लिखित जवाफ पठाउन समेत आदेशमा भनेको छ। एमाले केन्द्रीय सल्लाहकार समितिले संविधान संशोधन विधेयक बेमौसमी बाजा भएको भन्दै कुनै पनि शर्तमा स्वीकार नगर्न नेतृत्वलाई सुझाएको छ। सिंगो मुलुक निर्वाचनमय भएको समय सरकारले गत मंगलबार दर्ता गरेको नयाँ संशोधन विधेयकको कुनै औचित्य नभएको उसको ठहर छ। राजधानीको धुम्बारा स्थित पार्टी केन्द्रीय कार्यालयमा आज दिनभर बसेको सल्लाहकार समितिको बैठकले संशोधन विधेयक निर्वाचन भाड्ने, टार्ने र छल्ने मनसायका साथ आएको निष्कर्ष निकालेको हो। गत मङ्सिर 14 गते सरकारले दर्ता गराएको पुरानो संशोधन विधेयक झैं नयाँ प्रस्ताव समेत राष्ट्रघाती भएकाले पारित हुन नदिने गरी दलीय छलफल अगाडि बढाउन सुझाव दिँदै सल्लाहकार समितिले विधेयकमा समर्थन गर्न नसकिने निर्णय गरेको कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो। 38 मध्ये 37 जना सदस्य उपस्थित रहेको समिति बैठकले संशोधन विधेयकको अल्झनमा नलागी निर्वाचनका लागि आवश्यक रणनीति बनाउन पार्टीका सबै तहलाई आग्रह समेत गरेको छ। आगामी 3 गतेबाट सुरु हुने केन्द्रीय समिति बैठकमा सोही अनुसारको एजेन्डा प्रस्तुत गर्न बैठकले केन्द्रीय कमिटिलाई सुझाव दिएको कार्यालय सचिव श्रेष्ठले बताउनुभयो। यसैबीच सल्लाहकार समितिले आगामी निर्वाचनमा निष्पक्ष र जित्ने सम्भावना भएका व्यक्तिको छनौट गर्न मातहतका कमिटिहरूलाई निर्देशन दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। दलीय चुनाव चिन्हको माग गर्दै आन्दोलनरत नयाँ शक्ति पार्टी लगायतका 68 साना दलले संघर्षका थप कार्यक्रम सार्वजनिक गरेका छन्। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी ती दलले आगामी शनिबारदेखि रिले अनसन, संसद भवन घेराउ, जिल्ला निर्वाचन कार्यालयमा धरना दिने लगायतका विरोधका कार्यक्रम गर्ने जनाएका हुन्। पत्रकार सम्मेलनमा नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले निर्वाचन आयोगमा विधिवत रूपमा दर्ता भएका दललाई लोकतान्त्रिक मूल्य मान्यता विपरीत चुनाव चिन्ह नदिने बखेडा झिकेको बताउनुभयो। उहाँले स्थानीय तह निर्वाचन ऐनमा संसदमा प्रतिनिधित्व नगर्ने दललाई दलीय चुनाव चिन्ह नदिने व्यवस्था 3 दलीय सिन्डिकेटले गरेको आरोप समेत लगाउनुभयो। जिल्ला प्रशासन कार्यालय धादिङले बुढीगण्डकी आयोजनाको डुबानमा परेका 23 घर परिवारलाई आजदेखि मुआब्जा वितरण सुरु गरेको छ। प्रशासनले 51 रोपनी जग्गाको 3,07,59,725 रुपैयाँ वितरणका लागि सदरमुकाम स्थित राष्ट्रिय वाणिज्य बैंकमा पठाएको हो। हालै मुआब्जा पाउन खरी, मैदी र सलाङ गाविसका 1400 जनाले दिएको निवेदनका आधारमा दर्ता क्रम अनुसार वितरण थालिएको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।